अब बुद्धले जुन फर्स्ट प्रवचन जुन दिनुभएको थियो त्यसमा के कुरा गरेको थियो? प्रकटनको कुरा गरेको थियो र त्यो फङ्सन भएको कुराहरू गरेको थियो। सेकेन्ड टिचिङमा शून्यको बारेमा कुरा गर्नुभएको थियो। त्यो प्रकट हुने चिजहरू पनि सबै शून्य छ, पिन पोइन्ट गर्ने छैन र शून्य हुँदा हुँदै पनि त्यो प्रकट भइरहेछ। हो, त्यो दुईटा कुरा नै बुद्धले चाहिँ बोधि ट्री मुनि चाहिँ बोध हुनुभएको। त्यो बोध भइसकेपछि जुन प्रकटन र शून्य भन्ने अलग अलग कुरा होइन, त्यो नपाउने पक्ष चाहिँ शून्य हो भनेदेखि त्यो अपियर गर्ने जुन प्रकट भइरहेको देख्ने सुन्ने त्यो पक्षलाई चाहिँ के भन्छ भनेदेखि प्रकटन र शून्य, यो दुईटा पनि इन्सेपरेबल हो भनेर थाहा पाउनु साथ मान्छे बुद्ध हुन्छ। त्यही नै कुरा चाहिँ रियालिटी हो। किनभनेदेखि चाहिँ रियालिटीमा त्यस्तो खालको एक्जिस्ट गरेको हुनाले चाहिँ त्यही कुरा चाहिँ बुद्धले चाहिँ बोधि ट्री मुनि ध्यान साधना गरेर थाहा पाउनु भयो। त्यो हुँदाखेरि चाहिँ त्यो थाहा पाउनु साथ बुद्ध भयो र बुद्धले जस्तो छ त्यस्तै देखेको हुनाले तथागत भनेर मैले अस्ति पनि भनेको थियो। त्यो हुँदाखेरि चाहिँ तथागत बुद्ध चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ रियालिटी जस्तो छ त्यस्तै देख्नु। अब संसारको मान्छे भनेको के हो भन्दाखेरि चाहिँ रियालिटी जस्तो छ त्यसको विपरीत देख्नु, छुँदाखेरि पनि देख्दा के छानबिन गर्दाखेरि पनि त्यो पाउँछ जस्तो एउटा फिल हुनुलाई चाहिँ के भन्छ भनेदेखि चाहिँ ठोस छ भन्ने, शून्यको विपरीत चाहिँ त्यो। एट the same time चाहिँ हामीले त्यो प्रकट भइरहेको चिज चाहिँ ठोस छ भनेर सोचेको मात्र होइन, त्यसमा कण कण मिसिएर चाहिँ यसरी चाहिँ धेरै कुरा मिसिएर चाहिँ बनेको हो भनेर थाहा हुँदा हुँदै पनि हामीमा फिल हुँदैन। त्यो पनि अर्को एउटा कुरा छ। जे भयो भने पनि त्यस्ता जुन युनिभर्सल ल छ अथवा जस्तो सत्य छ त्यही अनुसारको चाहिँ हामीले चाहिँ नबुझेको कारणले चाहिँ हामी के भयो भन्दाखेरि चाहिँ हामी चाहिँ अज्ञान भयो अनि अज्ञानबाट नै कर्म भएर चाहिँ जन्म हुने हो। त्यो हुँदाखेरि चाहिँ वास्तविक सत्य नबुझेको कारणले चाहिँ मान्छे धरतीमा अथवा यो छवटा लोकमा चाहिँ जन्म लिने हो भनेर सर्वप्रथम हामीले त्यो थाहा पाउनु पर्यो। र अब यसमा यदि बुद्धले थाहा पाउनु भएको प्रकटन र शून्य भन्ने कुरा चाहिँ त्यो चाहिँ सत्य हो भनेदेखि त फर्स्ट टिचिङ र सेकेन्ड टिचिङले त त्यो कभर अप गरिसक्यो। त्यो कभर अप गरिसक्यो भने यो थर्ड टिचिङ चाहिँ के भन्नु खोजेको भन्दाखेरि चाहिँ थर्ड टिचिङमा चाहिँ दुईवटा सब्जेक्टको कुराहरू गर्छ बुद्धले। एउटा चाहिँ त्रिस्वभाव भन्छ। त्रिस्वभाव भनेको चाहिँ बाह्य तीनवटा नेचर भन्छ। त्यसलाई सरल भाषामा बुझ्ने हो भनेदेखि चाहिँ जति पनि बाहिर देखेको छ त्यो कुरा चाहिँ सत्य होइन, चेतना जुन चाहिँ माइन्ड भन्छ अथवा कन्सियसनेस त्यो चाहिँ सत्य हो भन्छ। त्यो भन्नु कारण चाहिँ के हो भन्दाखेरि चाहिँ शून्यता भनेर सबै शून्य भनेर 100% शून्य नबुझ्ने मान्छेलाई चाहिँ 50% शून्य बताउँछ अनि त्यहाँदेखि 100%मा लैजान्छ। जसरी चाहिँ डाइरेक्ट फ्लाइटमा यहाँदेखि अमेरिका जाने हो, अमेरिका डाइरेक्ट फ्लाइटमा जाँदाखेरि कसैलाई खुट्टा दुख्छ, कसैलाई के हुन्छ, 12 घन्टा 14 घन्टा यसरी एयरलाइन्समा यसरी जाँदाखेरि चाहिँ जानु नसक्ने मान्छेलाई चाहिँ ट्रान्जिट गराउँछ नि त। यहाँदेखि दुबई गयो, दुबईमा ट्रान्जिट गर्यो, एकछिन बस्यो, ऊ रिल्याक्स हुन्छ, चलमल गर्नु पाउँछ, त्यहाँदेखि अर्को प्लेन चढेर चाहिँ जान्छ नि। हो, त्यो ट्रान्जिसन पिरियड जस्तो चाहिँ थर्ड टिचिङ हो। किनभनेदेखि चाहिँ बुद्धले सेकेन्ड टिचिङमा चाहिँ सबै शून्य हो भन्दाखेरि एकदमै महायानभित्रमा पनि एकदमै बुद्धिजीवी अथवा ज्ञानी पुरुष अथवा धेरै पुण्य भएकोले चाहिँ एकैतालमा बुझिहाल्यो, 100% सबै शून्य भन्दा बुझ्यो। तर सबै शून्य भनेर नबुझेर कन्फ्युज हुने पनि थियो महायानीहरू। महायानीभित्रमा पनि अलिकति तल्लो स्तरको बुद्धि भएकोहरू, ज्ञान भएकोहरू चाहिँ तल्लो स्तरको अलिकति कम ज्ञानी पुरुषले चाहिँ के सम्झ्यो भन्दाखेरि चाहिँ ओहो सबै शून्य भयो भने त त्यस भए त कर्म पनि हुँदैन, अनि कर्म पनि शून्य हो भने जन्म पनि हुँदैन, अनि यो पुनर्जन्म पछि जन्म भन्ने राम्रो कर्म गरेर राम्रो हुने नराम्रो सबै कोल्याप्स हुँदो रहेछ। सबै कोल्याप्स हुने भएको हुनाले शून्य त अलिकति कन्फ्युजिङ सब्जेक्ट रहेछ भनेर जसले पचाउनु सक्दैन नि सबै शून्य भन्दाखेरि त्यो पचाउन नसक्ने मान्छेलाई चाहिँ बुद्धले के भन्नुहुन्छ भनेदेखि चाहिँ यो चाहिँ अब हाम्रो ट्रान्जिसन पिरियड जस्तो हो। हामीले अमेरिका जाँदाखेरि दुबईमा कतारमा त्यो ट्रान्जिट गर्छ नि प्लेन अर्को साटेर, हो त्यो चाहिँ एउटै सर्टमा चाहिँ तपाईँ अमेरिका डाइरेक्ट फ्लाइट जानु नसक्ने मान्छेले चाहिँ ट्रान्जिट गर्दै गएको जस्तै त्यो ट्रान्जिसनको जुन पिरियड छ त्यो हो थर्ड टिचिङ। थर्ड टिचिङ चाहिँ के भन्दैछ भनेदेखि पूर्णतया सबै शून्य हो भनेर 100% नबुझ्नेलाई चाहिँ पहिला 50% शून्यमा ल्याएर आउँछ। हो, त्यो 50%बाट चाहिँ त्यहाँदेखि फेरि 100%मा जानुपर्ने। त्यो हुँदाखेरि त्यो ट्रान्जिसन जस्तोलाई चाहिँ बुद्धले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ बुद्धले चाहिँ यसरी भन्नुहुन्छ। पहिला हामी टेक्निकल भाषा भन्दा पनि बुद्धले के मूल भन्नु खोज्यो, सबै कुराहरू यो चाहे बाहिर जति पनि देखिरहेछ सबै चाहिँ माइन्डको प्रोजेक्सन हो भन्छ। माइन्डले चाहिँ प्रोजेक्ट गरेको हो। त्यो प्रोजेक्ट गरेको चिजहरू सबै चाहिँ छैन, वास्तविकतामा त्यो छैन, तर माइन्ड चाहिँ छ भन्छ। चित्त मात्र भएको हुनाले चाहिँ त्यहाँ चित्त मात्र भन्ने एउटा सिद्धान्त बिल्डअप भएर आएको। त्यो हुँदाखेरि कतिजनाले के भन्छ भनेदेखि चाहिँ थर्ड टिचिङ चाहिँ के को बारेमा भनेको भन्दाखेरि चित्त मात्रको बारेमा भनेको भन्छ। That means के हो भनेदेखि सबै कुराहरू चाहिँ शून्य हो भनेर उसले थाहा नहुँदाखेरि चाहिँ अनि के भन्छ भनेदेखि अरू सबै चाहिँ शून्य हो। त्यो के भन्छ अरू सबै चिजहरू चाहिँ कहाँबाट प्रोजेक्ट भएको छ भन्दाखेरि माइन्डबाट प्रोजेक्ट भएको छ र यो सबै शून्य हो, माइन्ड चाहिँ शून्य होइन भन्दाखेरि त सबै शून्य बनायो, तर माइन्ड एउटामा अड्केको छ नि त। किनभनेदेखि माइन्ड नभयो भनेदेखि त माइन्डमै सबै पाप पुण्य भन्ने त माइन्डमा इन्स्टल गर्ने हो, त्यहाँ इम्प्रिन्ट गर्ने हो र त्यहाँबाट चाहिँ त्यो चेतना नै अर्को जुनी अर्को जुनी अर्को जुनी जाने हो भनेर जो मान्छेले सोचेको हुन्छ र त्यसमा चाहिँ एकैतालमा उसले चाहिँ विश्वास गर्नु सक्दैन। किनभनेदेखि चेतना पनि शून्य हो भनेर चाहिँ एकैतालमा विश्वास गर्नु नसक्ने मान्छेलाई चाहिँ उसले के गर्छ, बुद्धले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ सबै चाहिँ के हो भनेदेखि चाहिँ शून्य हो, तर चेतना चाहिँ सत्य हो। चेतनाबाट नै सबै कुरा प्रकट हुँदैछ र प्रकट भएकै कुराहरू चाहिँ कहाँबाट हुँदैछ भन्दाखेरि चेतनाबाट हुँदैछ भनेर चाहिँ यसरी भन्नुहुन्छ। त्यो भएको हुनाले चाहिँ एकदम इम्पोर्टेन्ट यहाँ के कुरा थाहा हुनुपर्छ भन्दाखेरि चाहिँ माइन्ड चाहिँ छ, माइन्डले प्रोजेक्ट गरेको यी सबै चिजहरू चाहिँ छैन हो, त्यो हो मूल कुरा। चित्त मात्र भएकै कारणले चाहिँ चित्त मात्र छ भनेर ट्रान्जिसन पिरियडमा चाहिँ 50% शून्य बुझाउनुको लागि चाहिँ बुद्धले यसरी भन्नुभएको। त्यो हुँदाखेरि बाह्य रूपमा जति पनि देखेको चाहिँ शून्य भयो नि त, बाहिर देखेको चिजहरू शून्य भयो, तर माइन्ड त शून्य भएको छैन। त्यो हुँदाखेरि के भयो भन्दाखेरि चाहिँ सबै शून्य त बनायो नि त उसले, बाहिरको सबै शून्य बनायो, चित्त एउटा मात्रमा अड्केको छ। अनि चित्त पनि तपाईँको माध्यमिक जुन सेकेन्ड टिचिङमा सबै शून्य भनेको थियो नि, त्यो चित्त पनि शून्य हो भनेर चाहिँ माध्यमकमा लानुपर्छ। त्यो भएको हुनाले चित्त मात्र भनेर पहिला महायानभित्रमा चित्त मात्र फिलोसफी र चित्त मात्रको फिलोसफी र माध्यमिक फिलोसफी भन्ने हुन्छ। अब माध्यमिक डाइरेक्ट जान नसक्नेहरूलाई चाहिँ पहिला चित्त मात्र भनेर चाहिँ त्यहाँदेखि चाहिँ त्यो लास्टमा त्यो चित्त पनि शून्य हो भनेर चाहिँ बुद्धले यसरी ट्रान्जिसन एउटा अपग्रेड गर्दै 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 एकै तालमा जान नसक्नेलाई बिस्तारै बिस्तारै लानेको क्रम, त्यो बिस्तारै बिस्तारै लाने जुन प्रोग्राम छ त्यो हो थर्ड टिचिङ। त्यो हुँदाखेरि कतिजना मान्छेले चाहिँ सबै शून्य भन्यो भनेपछि के हुन्छ, अब त्यसो भए त अनि पाप पुण्य पनि छैन, पुनर्जन्म पछि जन्म छैन भन्दाखेरि कन्फ्युज हुन्छ नि त मान्छेले। खास त हुनुपर्ने कस्तो हो भन्दाखेरि शून्य हुँदा हुँदै पनि त्यहाँ चाहिँ के हुन्छ, फङ्सनहरू भइबसेको हुन्छ, फङ्सनहरू भइबसेको हुन्छ। शून्य हुँदा हुँदै पनि जन्म मृत्यु जस्तो त देखिरहेको छ नि त हामीले। हामी त अहिले त छानबिन गर्दै जाँदा हामी त एम्टी हो, हाम्रो नेचर त एम्टी हो, तर हाम्रो नेचर एम्टी हुँदा हुँदै पनि हामी त खाना खाइरहेको छ, गइरहेको छ। त्यो हुँदाखेरि एम्टी भनेको खाली भनेको होइन, त्यहाँ केही फङ्सन प्रकट भएर फङ्सन पनि भइरहेछ, एट the same time छानबिन गर्दा पाउँदैन भनेको। अब त्यस्तो खालको अलिकति बुझ्नु गाह्रो हुनेलाई चाहिँ के भन्छ भने अरू केही गर्नु पर्दैन, सिम्पल कुरा बाहिर चाहिँ छैन भित्र चाहिँ छ भनेर मात्र याद गर्नु भनेर चाहिँ थर्ड टिचिङमा भन्छ। बाहिरको चिजहरू जति सबै चाहिँ माइन्डको प्रोजेक्सन हो। फर इक्जाम्पल एउटा हाम्रो मुभी थिएटरमा चाहिँ प्रोजेक्टर हुन्छ, प्रोजेक्टरले के देखाउँछ, प्रोजेक्सन। प्रोजेक्सनमा के हुन्छ, हिरो हिरोनी गुन्डा सबै हुन्छ। त्यो प्रोजेक्सन चाहिँ कहाँबाट आएको भन्दाखेरि त्यो प्रोजेक्टरबाट आएको होइन, त्यो प्रोजेक्टरबाट आएको। त्यो हुँदाखेरि चाहिँ यो हिरो हिरोनी गुन्डा भन्ने चाहिँ जति पनि प्रोजेक्सन भइरहेछ त्यो प्रोजेक्सन, त्यो हिरो हिरोइन गुन्डा चाहिँ यो प्रोजेक्टरभित्र छ भन्यो भने प्रोजेक्टरभित्र हुँदैन। त्यही भएको हुनाले चाहिँ यही कुरा चाहिँ यसरी बुझाउने। त्यो भएको हुनाले बाहिरको जति पनि प्रोजेक्सन छ त्यो चाहिँ नक्कली हो, त्यो चाहिँ असत्य हो, यो प्रोजेक्टर चाहिँ सत्य हो। त्यो जस्तै खालको प्रोजेक्टर जस्तो चाहिँ हाम्रो माइन्ड हो, प्रोजेक्सन चाहिँ यो दुनियाँ हो, यो ब्रह्माण्ड सबै चाहिँ के हो, माइन्डको प्रोजेक्सन हो। त्यो भएको हुनाले माइन्डको बाहिरको जुन प्रोजेक्सन्सहरू छ त्यो चाहिँ सत्य होइन, चित्त मात्र सत्य हो भन्नेलाई चाहिँ चित्त मात्र फिलोसफी भन्छ। हो, त्यसरी बुझ्नुपर्छ। अब यसलाई टेक्निकल भाषामा बुझाउने हो भने चाहिँ कसरी भन्छ भन्दाखेरि चाहिँ टेक्निकल भाषामा चाहिँ मैले अघि तपाईँहरूलाई भने तीन स्वभावको हिसाबमा कुरा गर्छ। तीन स्वभाव भनेको थ्री नेचर भनेको तीनवटा प्रकृति भनेको जस्तो हैन। नेचर चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यही कुरा हो। अलिकति टेक्निकल भन्दाखेरि चाहिँ तपाईँहरूलाई अलिकति कन्फ्युज हुन सक्छ। त्यो के हो भन्दाखेरि चाहिँ सबै चिजहरूको नाम दिएको हुन्छ नि, राम्रो नराम्रो, माथि तल, स्वर्ग नर्क, पाप पुण्य भन्ने जति पनि हामीले कन्सेप्टबाट एउटा नाम दिएको हुन्छ त्यो एउटा हैन नामको एउटा प्रकृति, तीनटा प्रकृति छ भने तीनटा प्रकृतिभित्र एउटा नामकरण गरेको अथवा नाम दिएको। अर्को चाहिँ के हो भन्दाखेरि त्यो नाम चाहिँ सबै कहाँबाट आएको भन्दा केमा निर्भर हुन्छ भने चित्तबाट निर्भर हुन्छ, चित्तमा निर्भर हुन्छ। That means त्यो नाम चाहिँ कहाँ निर्भर हुन्छ भन्दाखेरि चित्तमा निर्भर हुन्छ र त्यो नाम चाहिँ चित्तमा चाहिँ छैन, ठोस रूपमा छैन भन्ने हो। यो तीनटा कुरा हो। एउटा नाम, त्यो नाम चाहिँ कहाँबाट आयो? चित्तमा निर्भर हुन्छ, चित्तबाट आएको हो नाम, नाम चित्तमा निर्भर हुन्छ र त्यो नाम चाहिँ नाम दिएको हुन्छ नि राम्रो नराम्रो भन्ने हाम्रो मनमा ठोस रूपमा छैन भन्ने त्यो तीनटा हुन्छ। एउटा नाम, एउटा चित्तमा निर्भरता र एउटा चाहिँ वास्तविकता। अनि चित्त मात्रको लेभलको जुन मान्छेलाई सम्झाउँदाखेरि वास्तविकता कस्तो छ भन्दा सबै शून्य भन्दैन बुद्धले। कसरी भन्छ भनेदेखि वास्तवमा कस्तो छ भनेदेखि जति पनि हामीले एउटा टाइटल दिएको छ नि, यो राम्रो नराम्रो, टेबल कुर्सी भन्ने, त्यो सबै कन्सेप्चुअल आइडिया हो। त्यो सबै कन्सेप्चुअल आइडिया हो। त्यो आइडियाहरू चाहिँ मनबाट आएको हो र मनमा त्यो के भन्छ मनबाट आएको हो र त्यो जुन कन्सेप्टहरू छ, जति पनि आइडियाहरू, नामहरू, नाम भनेको पनि आइडिया हो। त्यो आइडियाहरू चाहिँ कहाँ निर्भर छ भन्दाखेरि चित्तमा निर्भर छ र त्यो आइडिया चाहिँ चित्तमा चाहिँ ठोस रूपमा छैन भनेर चाहिँ यसरी थाहा हुनुपर्छ। त्यो हुँदाखेरि चाहिँ त्यस्तो एउटा सिद्धान्त, अब यो टेक्निकल पार्ट भनेको यो हो, एउटा नाम दिएको, एउटा चाहिँ चित्तमा निर्भर भएको र एउटा चाहिँ वास्तविकता भन्छ। अब यसको मूल अर्थ चाहिँ के हो भन्दा अघि मैले भने जस्तै माइन्डबाटै सबै कुरा प्रोजेक्ट भइरहेको छ, सबै कुरा चाहिँ माइन्डबाट प्रोजेक्ट भएको छ। यो प्रोजेक्सन्सहरू चाहिँ रियालिटी होइन, यो projector so called the mind is reality, यो चित्त मात्र सत्य हो भन्ने हिसाबमा भनेको हुनाले चित्त मात्र। अनि फेरि क्वेसन के आउँछ भनेदेखि किन भन्नुभएको बुद्धले भन्दाखेरि चाहिँ सबै शून्य भन्दाखेरि चाहिँ अलिकति माया नै भयो भने अलिकति बुद्धि कम भएकोले चाहिँ बुझ्नु अलिक कन्फ्युज हुन्छ। अब सबै शून्य भयो भने त कर्म पनि छैन, जन्म पनि छैन, अनि पाप पुण्य पनि नभएपछि त अनि यो त सबै जुन अस्ति पाप पुण्य कुनै के भनेको त सबै कोल्याप्स हुने रहेछ भन्ने डराउने मान्छे जो छ नि उसलाई के भन्छ भनेदेखि चाहिँ अब ग्रेजुअली लानुपर्ने रहेछ। योले सबै शून्य भन्दा फेरि यो खाली जस्तो सम्झ्यो, योले फेरि यो अर्को अधिबातमा गयो, अब योलाई चाहिँ मजाले बुझाउनु पर्छ, ग्रेजुअल वेमा बुझाउनु पर्छ भनेर नै बुद्धले चाहिँ यस्तो खास वास्तविकतामा चाहिँ चित्त मात्र सत्य हो, बाहिरको चिजहरू चाहिँ सबै चित्तबाट चाहिँ निर्माण भएको हो र यो जति पनि चित्तबाट निर्माण भएको चिज प्रोजेक्सन, सो कल्ड प्रोजेक्सनहरू चाहिँ रियालिटी होइन, चित्त मात्र रियालिटी हो। अनि यो चित्त नै, अनि यो चित्तमै अनि पाप पुण्य भन्ने कर्महरू सबै यहाँ हुन्छ, अनि कर्महरू सबै यहाँ हुन्छ, जन्म मृत्यु जाने जुन के भन्छ एउटा शरीरदेखि अर्को शरीरसम्म त्यो प्राणी यसरी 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 जाने पनि त्यो चित्त चाहिँ जाने हो भने यसरी बुझाउँछ। कसलाई बुझाएको? चित्त मात्रको लेभललाई। जो महायान हो हैन, उसले शून्यमा ध्यान गर्नु खोज्छ, तर फुल्ली शून्य थाहा नहुँदाखेरि चाहिँ उसलाई चाहिँ हाफ शून्य, बाहिर चाहिँ छैन भित्र चाहिँ छ भन्ने खालको हिसाबमा चाहिँ कम्प्रोमाइज गर्नुपर्ने हुन्छ बुद्धलाई। त्यही कम्प्रोमाइज गरेको हुनाले चाहिँ बाध्यतावश बुद्धले त्यो भन्नु परेको हुनाले चाहिँ बुद्धले के भन्छ भनेदेखि यो फर्स्ट टिचिङ पुण्य गर्नुपर्छ भने म छ जस्तै खालको पुण्य गर्नुपर्छ, पाप गर्नु हुँदैन भनेर फर्स्ट टिचिङ र थर्ड टिचिङलाई चाहिँ परम अर्थ भन्दैन। फर्स्ट टिचिङ र थर्ड टिचिङलाई चाहिँ परम अर्थ भन्दैन। यो अलि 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 गरेर अपग्रेड गराउने प्रोग्राम भएको हुनाले, अल्टिमेट प्रोग्राम नभएको हुनाले यसलाई चाहिँ परम अर्थ भनेर भन्दैन। अनि के भन्छ भन्दाखेरि चाहिँ यसलाई चाहिँ अस्थायी अर्थ, टेम्पररी मिनिङ हो यो। किनभने टेम्पररी अधर्मबाट धर्ममा ल्याउनुको लागि पापबाट पुण्य गर्नु भन्यो हैन, अलिकति पुण्य बनायो, अब पुण्यबाट चाहिँ डाइरेक्ट शून्यमा जानुपर्ने, शून्य फेरि डाइरेक्ट जान सकेन। अनि के भयो भन्दाखेरि चित्त मात्र सत्य हो, चित्तले सबै प्रोजेक्ट गरेको हो, प्रोजेक्सनहरू चाहिँ के भन्छ यो के अरे सत्य होइन, प्रोजेक्टर सो कल्ड माइन्ड चाहिँ सत्य हो भनेर यसरी लान्छ।
त्यहाँदेखि पनि माथि गएपछि चाहिँ माध्यमको सबै शून्य भन्ने खालको कुराहरू चाहिँ आउन थाल्छ। त्यो भएको हुनाले चाहिँ फर्स्ट टिचिङ र थर्ड टिचिङ चाहिँ अस्थायी अर्थ हो भन्छ, जसलाई छेउको भाषामा चाहिँ ठाङदुन भन्छ। ठाङदुन भनेको चाहिँ उसलाई अपग्रेड ग्रेजुअली ग्रेजुअली प्रमोट गर्दै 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 लाने एउटा प्रोग्राम, त्यस्तो अर्थ चाहिँ के भन्छ, अस्थायी अर्थ, टेम्पोररी मिनिङ भन्छ। त्यो टेम्पोररी मिनिङ हो, एब्सोल्युट मिनिङ अथवा अल्टिमेट मिनिङ होइन, परम अर्थ त्यो होइन। परम अर्थ चाहिँ माध्यमक फिलोसफी जुन चाहिँ छ त्यो मात्र हो। That means सबै शून्य भन्ने चाहिँ परम अर्थ हो। त्यो आधारमा हेर्ने हो भनेदेखि चाहिँ हामीले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ थर्ड टिचिङ चाहिँ शून्य नबुझ्ने मान्छेलाई चाहिँ उसले बुझाउनुको लागि चाहिँ ग्रेजुअली लाने एउटा ट्रान्जिसन पिरियड हो भनेर थाहा हुनु पर्यो। त्यो चाहिँ अस्थायी अर्थ हो, परम अर्थ होइन। परम अर्थ चाहिँ सेकेन्ड टिचिङ मात्र हो। महायानको हिसाबमा चाहिँ बुद्धको यत्रो 40 वर्षसम्म बुद्ध त प्राप्त गरेर चाहिँ उहाँ होइन नखस्ने अवधि जुन चाहिँ छ त्यो भित्रमा 40 इयर्स उहाँले चाहिँ टिचिङ दिनुभएको चाहिँ सबै चाहिँ एकमुष्ट पारेर चाहिँ तिनवटा खण्ड चाहिँ महायानको हिसाबमा गर्दाखेरि चाहिँ first teaching, second teaching, third teaching भनेर चाहिँ यसरी चाहिँ महायानको हिसाबमा चाहिँ खण्ड यसरी छुटाउँछ। त्यो छुटाउँदाखेरि हामीलाई त अब सजिलो पर्यो नि त, किनभनेदेखि बुद्धले त 40 वर्षमा कहिले धनी पुरुषलाई, कहिले गरिब पुरुषलाई, कहिले के भन्छ आफ्नो भन्तेहरूलाई, कहिले बाहिरको मान्छे, कहिले खेतीपाती गर्ने मान्छे, कहिले अङ्गुलीमाला जस्तो मान्छे काट्न आउने त्यस्तो खालको के भन्छ डाँकाहरूलाई, अब आदि इत्यादि कतिवटा अनन्त अनन्त टिचिङ त दिनुभएको छ। त्यो अनन्त अनन्त टिचिङ दिएको त हामीले खण्ड छुट्याएन भनेदेखि के हुन्छ, हामी कन्फ्युज हुन्छौँ। त्यही भएको हुनाले महायानले यसरी मूल मूल तिनवटा सब्जेक्ट खण्ड गरेको छ र तिनवटा खण्ड गर्दाखेरि पनि कुन चाहिँ अस्थायी अर्थ हो र कुन चाहिँ परम अर्थ हो। त्यो भएको हुनाले यसरी चाहिँ हामीले चाहिँ थाहा पायो भनेदेखि चाहिँ के हुन्छ भनेदेखि बुद्ध धर्मले बुद्धले चाहिँ बुद्धको जुन धर्म छ 40 वर्षको अवधिमा दिनुभएको चाहिँ सबैलाई चाहिँ क्याटेगोराइज गरेर अनि कुन चाहिँ पहिला गर्नुपर्ने, कुन चाहिँ सेकेन्ड गर्नुपर्ने, कुन चाहिँ अस्थायी अर्थ हो, कुन चाहिँ परम अर्थ हो भनेर छर्लङ्ग थाहा हुनुको लागि चाहिँ यो सिस्टमेटिक रूपमा चाहिँ महायानीहरूले चाहिँ यसरी चाहिँ क्याटेगोराइज गरेर चाहिँ खण्ड खण्ड छुट्याएको हो। त्यो चाहिँ के को लागि, हामीलाई बुझ्न सजिलो होस् र क्रमिक रूपमा स्टेप बाई स्टेप जान सकोस् भनेर चाहिँ यसरी चाहिँ खण्ड छुट्याइदिएको छ। त्यो हुँदाखेरि यो त भयो तपाईँको त्रिस्वभाव भने चाहिँ थर्ड टिचिङमा चाहिँ के को बारेमा भनेको छ भनेर भन्दाखेरि चाहिँ थर्ड टिचिङमा चाहिँ तिनवटा नेचरको बारेमा कुरा गरेको छ भन्छ। तिनवटा नेचर भनेपछि त्रिस्वभाव भन्छ, टेक्निकल भाषा त्रिस्वभावको बारेमा भनेको छ भन्छ। त्रिस्वभाव भनेको तिनवटा प्रकृति हुन्छ भनेको, तिनवटा नेचरको बारेमा। अनि तिनवटा नेचर चाहिँ के हो भन्दाखेरि एउटा चाहिँ कन्सेप्टले दिएको नाम, अर्को चाहिँ के हो भन्दाखेरि त्यो नाम चाहिँ चित्तमा निर्भर छ, र अर्को चाहिँ त्यो जुन कन्सेप्ट चाहिँ छ नि त्यो चित्तमा ठोस रूपमा छैन। फर इक्जाम्पल के हो भन्दाखेरि चाहिँ प्रोजेक्टरबाट चाहिँ प्रोजेक्सन के आउँछ भन्दाखेरि त्यहाँ हिरो हिरोनी गुन्डा फिल्ममा त देख्छ नि, हिरो हिरोनी गुन्डा देख्छ, तर हिरो हिरोनी भन्ने त्यो प्रोजेक्सन चाहिँ कहाँबाट आयो भन्दाखेरि प्रोजेक्टरबाट आयो। यो प्रोजेक्सन चाहिँ प्रोजेक्टरमा निर्भर छ, तर यो प्रोजेक्सनहरू चाहिँ त्यो हिरो हिरोइन गुन्डा त यो प्रोजेक्टरभित्र त पाउँदैन हो। त्यो जसरी बुझ्नु पर्यो। त्यो हुँदाखेरि तिनवटा नेचर भनेको त्यसरी बुझ्यो भनेदेखि सजिलो हुन्छ। अर्को उदाहरण के दिनुभएको छ भन्दाखेरि चाहिँ सपना भनेको छ। सपनामा यो चित्त मात्रको बेलामा सपना कसरी उदाहरण दिएको छ भन्दाखेरि जसरी चाहिँ यो सपनामा देखेको होइन साथी भाइ नाता कोता डाँडा काँडा, सपनामा त धेरै कुरा चाहिँ देख्छ नि त, प्रकट हुन्छ नि। त्यो धेरै कुरा प्रकट भएको चाहिँ कहाँबाट चाहिँ निर्माण भएको हो भन्दाखेरि चाहिँ माइन्डले चाहिँ प्रोजेक्ट गरेको हो नि त। त्यो सपना त के गरेको, माइन्डले प्रोजेक्ट गरेको। त्यो प्रोजेक्सन छ, प्रोजेक्सन देखिरहेछ, अनुभव भइरहेछ, तर पनि त्यो रियालिटी होइन। रियालिटी चाहिँ माइन्ड हो। रियालिटी के हो भन्दाखेरि ओछ्यानमा मान्छे सुतिरहेछ, सुतेको त्यो भित्रको चेतना चाहिँ हो नि त। The projector is the mind. Dream चाहिँ के हो, उसको प्रोजेक्सन हो। ड्रिममा चाहिँ जे पाए त्यो देख्छ नि त। अब जस्तै मान्छे देख्छ, पशु देख्छ, डाँडा काँडा देख्छ। त्यो डाँडा काँडा मान्छे पशु भन्ने चाहिँ मनमा ठोस रूपमा छ भने छैन भन्छ नि। मनले प्रोजेक्ट गरे तापनि मनबाट उत्पत्ति भए तापनि त्यो चाहिँ ठोस रूपमा मनभित्र त छैन। यसरी चाहिँ बुझ्ने हो। त्यो हुँदाखेरि चाहिँ यो प्रोजेक्सन जुन सपनाको जुन दृश्यहरू छ त्योहरू सबै सपनाको सबै चिजहरू चाहिँ असत्य हो, सत्य चाहिँ मन हो, चित्त मात्र सत्य हो भने यसरी बताउनु भएको छ। त्यो भएको हुनाले यसरी बुझेपछि चाहिँ थर्ड टिचिङको चाहिँ मूल कुरा बुझ्यो भनेर चाहिँ हामी भन्न सक्छौँ। र चित्त चाहिँ मेन हो रहेछ, बाह्य चिज चाहिँ असत्य र भित्रको चित्त चाहिँ सत्य भनेर भन्नुभएको छ। अनि त्यो जुन नाम भनेको थियो, मैले तिनवटा नेचरभित्रमा नाम भनेको थियो होइन, नाम दिएको राम्रो नराम्रो दायाँ बायाँ भने त्यो नामहरू सबैमा त्यो नाम चाहिँ कस्तो हुनुपर्छ भने नाममा दुईटा हुन्छ, एउटा चाहिँ सही नाम, एउटा चाहिँ गलत नाम हुन्छ। सही नाम भनेको जस्तै मैले हिमाल सेतो छ भने त्यो के हो? सही हो नि त, सही नाम दियो नि त। हिमाल सेतो हिमाल भन्यो भने के हो? सेतो हिमाल भनेको चाहिँ राइट नेम हो। मैले जुन नाम दिएको छ, लेबल दिएको छ, सेतो हिमाल भनेको के हो? सही हो। पहेँलो हिमाल, हरियो हिमाल भन्यो भने के हुन्छ? त्यो असत्य हुन्छ। त्यही भएको हुनाले यो गलत नाम र सही नाम भन्छ। र हामीले अघि नामको कुरा गर्दाखेरि चाहिँ सही नामको कुरा गरेको, गलत नामको कुरा गरेको होइन। जुन तिनटा नेचरमा चाहिँ हामीले नाम भनेको थियौँ, त्यो नाम चाहिँ गलत नामलाई बुझ्नु हुँदैन, सही नामलाई बुझ्नुपर्छ। सेतो हिमाल भनेको जस्तो होइन, ढुङ्गा साह्रो हुन्छ पो भन्ने त ढुङ्गा त एकदमै लिक्विड जस्तो हुन्छ भनेर भन्नु मिलेन। ढुङ्गा लिक्विड जस्तो हुन्छ भन्यो भने के हुन्छ? त्यो ढुङ्गा लिक्विड जस्तो हुन्छ, सलिड हुँदैन भन्नु थाल्यो भनेदेखि चाहिँ त्यो चाहिँ गलत नाम हुन्छ। अनि अघि हामीले तिनवटा प्रकृति भनेको चाहिँ सही नामलाई बुझ्नुपर्छ है, त्यो गलत नामलाई बुझ्नु हुँदैन। अब फेरि केटालाई केटी, केटीलाई केटा, टेबललाई कुर्सी, कुर्सीलाई टेबल भन्न थाल्यो भनेदेखि त्यसलाई के भन्छ? गलत नाम भन्छ। त्यो हुँदाखेरि चाहिँ त्यसरी बुझ्नुपर्छ। अनि अर्को चाहिँ चेतना भनेको थियो। चेतनामा पनि के हुन्छ भन्दाखेरि चेतनामा पनि एउटा शुद्ध चेतना हुन्छ, एउटा चाहिँ अशुद्ध चेतना। अशुद्ध चेतना भनेको हाम्रो जस्तो सबै कुराहरू चाहिँ ठोस रूपमा छ होला, कङ्क्रिट रूपमा छ होला जस्तो लाग्छ नि, त्यसलाई चाहिँ के भन्छ? अशुद्ध चेतना भन्छ। अनि शुद्ध चेतना भनेको चाहिँ कस्तोलाई भन्छ भनेदेखि चाहिँ बुद्ध र बोधिसत्वहरूले चाहिँ जो यो सबै कुरा देखिरहे पनि यो सपना सरह शून्य हो भनेर जुन चिन्ने, जुन सपना सरह देख्ने, अनुभव गर्ने, चिन्ने जुन चेतना हुन्छ त्यसलाई के भन्छ? शुद्ध चेतना। त्यो हुँदाखेरि शुद्ध चेतना र अशुद्ध चेतनाको बीचमा जुन प्राकृतिक हिसाबमा चेतनामा निर्भर छ भनेको चाहिँ चेतना कस्तो चेतना भन्दाखेरि शुद्ध चेतना भन्छ। त्यो अशुद्ध हाम्रो जस्तो ठोस छ भन्ने हिसाबबाट चाहिँ के भन्छ त्यो हिसाबमा चाहिँ बुझ्नु भएन हो, त्यसरी थाहा हुनु पर्यो। तर अब यो जति जति खण्ड खण्ड खोल्दै जान्छ नि त्यति त्यति कम्प्लेक्स हुँदै जान्छ। त्यो भएको हुनाले चाहिँ बुद्धको हिनयानको सिद्धान्त र महायानको सिद्धान्त हुन्छ। हिनयानको भित्रमा वैभाषिका र स्वतन्त्रिका भनेर छेटमा दोदेव भन्ने हुन्छ भनेदेखि चाहिँ यतापट्टि महायानमा चाहिँ चित्त मात्र र माध्यमक भन्ने दुईटा हुन्छ, सेमचामा उमापा भन्ने दुईटा दुईटा सिद्धान्त गरेर चाहिँ हिनयानको दुईटा, महायानको दुईटा हैन, त्यस्तो सिद्धान्तहरू चारवटा हुन्छ। यो चारवटा सिद्धान्तभित्र एकदमै विस्तृत रूपमा यो चित्त मात्रलाई चाहिँ होल थर्ड टिचिङमा चाहिँ व्याख्या विस्तृत रूपमा गर्नुभएको छ। किनभनेदेखि यो चित्त मात्रको फिलोसफी चाहिँ एकदमै गाह्रो हुन्छ बुझ्नु। माध्यमक बरु अलि हल्का जस्तो हुन्छ, मोटामोटी बुझ्छ, तर चित्त मात्र चाहिँ विस्तृत रूपमा बताउनु भएको चाहिँ थर्ड टिचिङ हो। र यो चारवटा भित्रमा यो चित्त मात्र चाहिँ एकदमै गाह्रो, एकदमै भास्ट, एकदमै गाह्रो सब्जेक्ट हो। त्यो हुँदाखेरि चाहिँ जसले चाहिँ अब फेरि सहजै त्यो के भन्छ माध्यमक बुझ्यो भने पनि त ठिकै छ, तर अब यसरी ग्रेजुअल जानुपर्ने भयो भनेदेखि चाहिँ यो चित्त मात्र चाहिँ याद गर्नुहोस्, एकदमै गाह्रो सब्जेक्ट हो यो, त्यसै सजिलो गरेर थाहा पाउँदैन। बरु माध्यमकको चाहिँ शून्य प्रकटन भन्दा हिजो अस्ति हामीले सुन्दाखेरि पनि अलिक सजिलो जस्तो लाग्यो हो, तर यो चित्त मात्रको फिलोसफी चाहिँ एकदमै गाह्रो छ। र धेरै हाम्रो अहिले सामान्य मान्छेको लागि चाहिँ यो चित्त मात्रको चाहिँ जुन फिलोसफी यदि बुझ्यो भनेदेखि चाहिँ ह्युमन साइकोलोजीदेखि लिएर चाहिँ यस्तो कुराहरू पनि मजाले बुझ्न सकिन्छ हो। त्यो भएको हुनाले चित्त मात्रको फिलोसफी चाहिँ फेरि अन्धोधुन्धो त्यसै के भन्छ भनिदिएको हल्का सब्जेक्ट जस्तो होइन, यो एकदमै कम्प्लेक्स सब्जेक्ट हो। त्यसरी चाहिँ अब बुद्धले थर्ड टिचिङमा चाहिँ के दिनुभयो भन्दाखेरि हामीले के भन्यो अघि त्रि स्वभाव, थ्री नेचर भन्छ, जसलाई चाहिँ छेउको भाषामा छेङ्गीसुम भन्छ। छेङ्गीसुममा कुन्ताक सेवा हेन्डु भन्छ। कुन्ताक भनेको नाम भनेको, सेवा भनेको त्यो मनमा निर्भर छ भने जस्तो हो, अनि त्यहाँदेखि चाहिँ योङडुप भनेको चाहिँ वास्तविकता भनेको हो यसरी। अब टेक्निकल भाषामा भन्दाखेरि हामी जहिले पनि कन्फ्युज हुन्छ। त्यही भएको हुनाले टेक्निकल हिसाबमा बुझ्नुभन्दा पहिला एकमुष्ट पारेर यसले मूल भन्नु खोजेको के हो त्यो बुझ्नुपर्छ। र चित्त मात्रको मूल भन्नु खोजेको नै के हो भनेदेखि चित्त मात्र सत्य हो, सबै चित्तले निर्माण गरेको, यो निर्माण गरेको जति पनि प्रोजेक्सनहरू छ त्यो चाहिँ सत्य होइन भनेर त्यति बुझ्नुभयो भनेदेखि चित्त मात्रको मोटामोटी फिलोसफी, मूल फिलोसफी चाहिँ त्यो हो। त अब त्यसलाई व्याख्या गर्दै जाँदाखेरि चाहिँ नाम भनेको कन्सेप्ट हो, कन्सेप्ट भनेको चाहिँ माइन्डबाट उत्पत्ति भएको हो, राम्रो नराम्रो सबै माइन्डले दिएको हो। तर त्यो जति पनि के भन्छ राम्रो नराम्रो भन्नेहरू सबै माइन्डमा निर्भर हुन्छ र त्यो राम्रो नराम्रो भन्नेहरू सबै त्यो राम्रो नराम्रो उच निच भन्ने जति पनि हामीले दिएको नाम जुन चाहिँ कन्सेप्ट छ त्यो चाहिँ चित्तभित्रमा चाहिँ ठोस रूपमा छैन भनेको नै वास्तविकता हो भनेर यसरी बुझ्नुपर्छ थ्री नेचर्स भने। सो टेक्निकली बुझ्दाखेरि अलिकति कम्प्लेक्स हुन सक्छ। जे भए तापनि अब यस्तो खालको त्रिस्वभावको कुरा चाहिँ बुद्धले चाहिँ कहाँ भन्नुभएको छ, कुन चाहिँ सूत्रमा भन्नुभएको छ भन्दाखेरि समाधि निर्मोचना सूत्र भन्ने र अनि लङ्का अवतारा भनेर चाहिँ त्यस्तो सूत्र छ। हो त्यस्तोमा चाहिँ विस्तृत रूपमा चित्त मात्रको बारेमा बताइदिएको सूत्र चाहिँ त्यो बुद्ध स्वयंले भन्नुभएको। त्यो हुँदाखेरि चाहिँ समाधि निर्मोचना सूत्रलाई चाहिँ दो गोङ्पा न्येटेल भनेर भन्छ, दोदे गोङटेल पनि भन्छ, दो गोङ्पा न्येटेल पनि भन्छ र लङ्का अवतार सूत्रलाई चाहिँ लङ्कार सेपी दो भनेर हो यसरी भन्छ। त्यो हुँदाखेरि चाहिँ अब बुद्धले स्वयं भन्नुभएको महायानको सूत्रभित्र यसरी यसरी भन्नुभएको छ र यो भनेको कुराहरू चाहिँ हामीले चाहिँ चित्त मात्र हो र बाहिरको प्रोजेक्सन होइन भनेर चाहिँ यसरी मूल यो चाहिँ बुझ्नुपर्छ। अरू नबुझ्यो भने पनि तपाईँको त्रिस्वभाव यो यताउता कम्प्लेक्स भयो भने पनि तपाईँले बुझ्नुपर्ने के हो भन्दाखेरि चाहिँ ए त्यो चाहिँ ग्रेजुअल पाथ रहेछ, माध्यमकसम्म अथवा परम सत्यसम्म पुर्याउनुको लागि चाहिँ यो अस्थायी अर्थ रहेछ, टेम्पोररी मिनिङ रहेछ। टेम्पोररी के मिनिङ भन्दाखेरि चाहिँ यसलाई ट्रान्जिट गरेर चाहिँ बिस्तारै ग्रेजुअली लाने एउटा प्रोग्राम छ, त्यो चाहिँ हो रहेछ थर्ड टिचिङ। र त्यसमा चाहिँ बाह्य सबै चाहिँ माइन्डको प्रोजेक्सनहरू बाह्य असत्य र भित्र मन मात्र सत्य, चित्त मात्र भन्ने सत्य हो भनेर त्यसरी चाहिँ बताउनु भएको रहेछ। अनि लास्टमा गएर त्यो चित्त पनि शून्य हो भनेर पुर्याउने चाहिँ माध्यमिक लेभलमा आउँछ हो, यसरी चाहिँ बुझ्नु पर्यो। अब यो सँगसँगै थर्ड टिचिङमा अर्को एउटा सब्जेक्ट पनि जोड्नै पर्ने हुन्छ। अर्को एउटा सब्जेक्ट चाहिँ के हो भन्दाखेरि चाहिँ थर्ड टिचिङमा चाहिँ बुद्धले के भन्नुभएको छ, तथागत गर्भको कुराहरू गर्नुभएको छ। कतिजना मान्छेहरू हुन्छ नि त, अब प्रकटनको बारेमा पनि भन्यो, शून्यको बारेमा पनि भन्यो, बुद्धको बारेमा त सबै कुरा भन्यो। अब त्यो शून्यमा 100% जान्न नसक्ने चित्त मात्र पनि भन्यो, यसरी जानुपर्छ त सबै भन्यो। अनि कतिजना मान्छेको मनमा चाहिँ के खड्किन्छ भन्दाखेरि चाहिँ अनि तपाईँ पो अब यताउता गरेर पहिला के भन्छ धेरै पुण्य गर्नु भएर तपाईँ त अब लकी भयो भन्ने यस्तो खालको कुरा निस्किन्छ नि, हामी त अब कहाँ त्यस्तो गर्न सक्छ र, तपाईँ जस्तो सबैले कहाँ सक्छ र भनेर त्यो हरेस खाने मान्छेलाई चाहिँ हरेस खानु पर्दैन भनेर झकझगाउने जुन प्रोग्राम छ, सब्जेक्ट छ, त्यो के हो भन्दाखेरि चाहिँ तथागत गर्भ। तथागत गर्भ भनेको बुद्ध नेचर भन्छ, बुद्ध हुने क्षमता भनेको, बुद्ध हुने क्षमता चाहिँ तिमीहरूकोमा पनि छ। अनि कस्तो छ भन्दाखेरि चाहिँ तिमीहरू पनि बुद्ध हुन सक्छ, बुद्ध हुने क्षमता छ, बुद्धले यसरी भन्नुहुन्छ। त्यो पहिला मतलब बुझौँ है, तथागत गर्भ भनेर त्यो कुरा नगरौँ, त्यो शब्दको अर्थमा जाने भन्दा पनि मूल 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 मुद्दा, मूल अर्थ चाहिँ भन्नु खोजेको के हो, तिमीहरू पनि बुद्ध हुन सक्छ। अनि अब मान्छेले त अभियसली क्वेसन गर्छ, अन्त म पनि बुद्ध हुन सक्छ भनेदेखि चाहिँ कसरी हुन्छ बुद्ध भन्दाखेरि बुद्धले के भन्छ भने फर्स्ट तपाईँले के थाहा पाउनु पर्यो भने बुद्ध भनेको कस्तोलाई भन्छ। बुद्ध भनेको जसको मनभित्रमा चाहिँ ज्ञान करुणा शक्ति छ, खेन्चे निसुङ्गी दानी भन्छ। भनेपछि बुद्ध भनेको नै के भन्छ, ज्ञान करुणा शक्ति, यो तिनटा चाहिँ हुने चित्तमा जसकोमा हुन्छ त्यो मान्छे चाहिँ के हुन्छ भनेदेखि चाहिँ त्यो मान्छे चाहिँ बुद्ध हुन्छ। भनेपछि ज्ञान के हो भन्दाखेरि शून्यताको ज्ञान, शून्यताको बोध हुने, त्यो जस्तै खालको करुणाको भाव हुने, करुणाको फिलिङ हुने, र करुणाको फिलिङ मात्र होइन, करुणा इन एक्सनलाई शक्ति भन्छ। करुणा इन एक्सन पनि गर्न सक्ने, that means करुणा भनेर करुणाको भाव र एक्सन यो दुईटा भयो, यो दुवै करुणाभित्र पर्छ, एउटा करुणाको भाव, एउटा करुणाको एक्सन, करुणा भयो अनि ज्ञान, यसरी पनि गर्ने हुन्छ। ज्ञान करुणा, ज्ञान करुणा भएपछि बुद्ध हुन्छ भन्दाखेरि चाहिँ यसरी बुझ्नुपर्छ। तर ज्ञान करुणा शक्ति भन्छ हो, त्यो बुझ्नुको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ तपाईँको ज्ञान त अब शून्यको ज्ञान भइहाल्यो, करुणा, करुणाको भाव हो, फिलिङ है। अनि यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ फिलिङ मात्र होइन, करुणा इन एक्सन होइन। जस्तै मान्छेलाई चाहिँ भात दिनु पर्यो, खान नपाउनेलाई, लाउनु नपाउनेलाई चाहिँ भात लत्ता कपडाहरू दिनु पर्यो भन्ने भाव जगाउनु र साँच्चै गएर दिने जस्तो चाहिँ यो शक्ति हो। त्यो हुँदाखेरि बोधिचित्त इन्टेन्सन र बोधिचित्त इन एक्सन होइन, त्यो एक्टिभली गर्नेलाई चाहिँ के भन्छ, छेउको भाषामा यसलाई मेम्बा सेम्के र जुक्पा सेम्के पनि यसरी भन्छ। त्यो हुँदाखेरि चाहिँ ज्ञान करुणा शक्ति भनेको कुरा नै के हो भन्दाखेरि चाहिँ बोधिचित्तको के भन्छ वास्तविकता शून्यताको ज्ञान भएको र करुणाको चाहिँ भाव भएको र करुणा चाहिँ गर्ने शक्ति भएको हो। त्यस्तो तिनटा चाहिँ फुल्ली डेभलप हुन्छ नि, 100% डेभलप भएकोलाई चाहिँ बुद्ध भनेर भन्छ। त्यो हुँदाखेरि अब बुद्धले सम्झाउँछ उसलाई, अब हामीलाई सम्झाउँछ भनौँ न। अब हामीलाई के सम्झाउँछ, बुद्ध भनेको नै ज्ञान करुणा शक्ति हो। जो ज्ञान करुणा शक्ति चाहिँ फुल्ली डेभलप भएको हुन्छ त्यो स्टेजलाई भन्छ बुद्ध। र त्यो खालको चाहिँ सानो बिउको अवस्था जस्तो चाहिँ हाम्रोमा पनि छ। प्रुभ it, कसरी प्रुभ गर्छ भन्दाखेरि चाहिँ हाम्रोमा अलिअलि त ज्ञान हुन्छ नि, यो राम्रो हो, यो नराम्रो हो, त्यहाँ जाँदा ठिक छ छैन भन्ने सानो सानो ज्ञान हुन्छ नि। हो, त्यही ज्ञान चाहिँ के भन्छ, भले त्यो चाहिँ शून्यताको ज्ञान नहोला, तर केही तुच्छ भए पनि त्यो ज्ञान त ज्ञानै हो होइन। सुन भन्दाखेरि ठुलो त्यो के भन्छ 10 केजी 15 केजी भएपछि मात्र त सुन हुने होइन, एक तोला मात्र भयो भने पनि सुन त सुनै हो। त्यो जस्तै खालको चाहिँ हाम्रोमा चाहिँ यत्रो भास्ट क्वान्टिटी छैन, तर क्वालिटी चाहिँ छ है। हो, त्यो ज्ञान भनेर चाहिँ शून्यताको ज्ञान त नहोला, तर यहाँ जानु हुँदैन, यस्तो गर्नु हुँदैन, यो राम्रो हो नराम्रो भन्ने अलिकति ज्ञान त हुन्छ नि। त्यही भएको हुनाले तिम्रोमा ज्ञान छ, ज्ञानको बिउ छ। त्यो जस्तै खालको चाहिँ अर्को ज्ञान करुणा भनेको थियो। करुणा पनि आफ्नो छोरा छोरी नाता पोतालाई अलिअलि करुणा हुन्छ नि। त्यो भएको हुनाले भले तिम्रोमा सबै प्राणीको लागि हित गर्छु, बुद्ध त बनाउँछु, सबैजनालाई बुद्धको भूमिमा लैजान्छु, बुद्ध त बनाउँछु भन्ने खालको त्यत्रो भास खालको चाहिँ करुणा नभए पनि सानो करुणा, अलिकति माया गर्ने, अलिकति दया गर्ने, त्यस्तो करुणा त हुन्छ नि। हो, त्यो भएको हुनाले मान्छे सबैकोमा चाहिँ त्यो एउटा अलिकति ज्ञान पनि छ, करुणा पनि छ, र अलिअलि हामीले सहयोग पनि गर्छौँ नि, त्यो हुँदाखेरि शक्ति पनि छ भनेर चाहिँ बुद्धले यसो भन्नुहुन्छ। जसरी चाहिँ एउटा तिलमा चाहिँ यसरी तिलभित्र चाहिँ के हुन्छ, तिलको दानामा तेल हुन्छ नि, त्यो जस्तै खालको सबै प्राणीहरूको चेतनामा पनि त्यो बुद्धत्व हुने पोटेन्सियल अथवा त्यो बिउ चाहिँ छ भन्छ। हो, त्यो बुद्धत्व हुने पोटेन्सियल जसलाई चाहिँ तथागत गर्भ अथवा बुद्ध नेचर, त्यो चाहिँ सबैको चेतनामा हुन्छ भन्छ। अब यहाँ क्वेसन के आउँछ भनेदेखि चाहिँ चेतना भएको जति पनि प्राणीको चेतना हुन्छ नि त, त्यो चेतना माइन्डमा चाहिँ त्यो चाहिँ इनबिल्ट गरेर आउँछ। इनबिल्ट जसरी चाहिँ हाम्रो इनबिल्ट ब्याट्री भनेर कोही कोही त्यो के भन्छ मोबाइलहरूमा चाहिँ इनबिल्ट आउँदो रहेछ, कोही कोही डिभाइसहरूमा चाहिँ इनबिल्ट ब्याट्री आउँदो रहेछ नि त, ब्याट्री पनि बाहिरबाट हाल्नु नपर्ने त्यो क्यामेरासँगै इनबिल्ट आउँदो रहेछ नि। हो, त्यो जस्तै खालको चाहिँ माइन्डसँग इनबिल्ट रूपमा नै त्यो गुण हुन्छ भन्छ। तर निर्जीव वस्तु जस्तै ढुङ्गा मुढा यो जमिन पहाड यो हुन्छ नि, फलाम आदि इत्यादि जुन निर्जीव वस्तुहरूमा चाहिँ तथागत गर्भ हुँदैन भन्छ। किन भन्दाखेरि because it is a nature. त्यो एन्सर। फर इक्जाम्पल, मलाई तिर्खा लाग्यो भने मैले भात खाँदैन, मलाई तिर्खा लाग्यो भने मलाई पानी नै चाहिन्छ। Why do I need water when I'm thirsty, why not bread भन्यो भने के भन्नुहुन्छ? के भन्छ भनेदेखि चाहिँ तिर्खा मेटाउने नै पानी हो। त्यति बेलामा रोटी खाएर भात खाएर तिर्खा मेटाउँदैन। किन भन्यो भने यो प्रकृति नै यस्तो हो, यो प्राकृतिक रूपमा यस्तो हो भन्ने बाहेक अर्को विकल्प हुँदैन। त्यो जस्तै खालको चाहिँ बुद्धले चेतनामा इनबिल्ट गरेरै ज्ञान करुणा मान्छेकोमा रहेछ भनेर जस्तो देख्यो त्यही पो भन्नु पर्यो त। अब बुद्धलाई मन पर्यो अनि म यो भन्छु, यो निर्जीवमा छैन भनेर भनिदिन्छु, मलाई यस्तै ठिक जस्तो लाग्यो, त्यो सुझाव सल्लाह दिएको कुराहरू होइन। बुद्धमा पनि के हुन्छ, चोइस हुँदैन। जस्तो देख्यो त्यस्तो, कालो देख्यो भने कालै भन्नु पर्यो, सेतो देख्यो भने सेतै भन्नु पर्यो। बुद्धलाई पनि नो चोइस हो। त्यही भएको हुनाले जस्तो देख्यो त्यस्तै गरेर चाहिँ व्याख्या गर्नेलाई तथागत, जस्तो गरे जस्तो छ त्यस्तै खालको चाहिँ देख्ने, बुझ्ने र व्याख्या गर्नेलाई तथागत भन्छ। त्यो हुँदाखेरि आफ्नो मनमानी गरेर भन्नेलाई तथागत भन्दैन, बुद्ध भन्दैन। त्यो हुँदाखेरि बुद्धले चाहिँ यो तथागत गर्भ भनेर भन्ने कारण चाहिँ त्यसै मान्छेलाई चाहिँ सुमसुमाउनुको लागि, एकछिन फलाउनु फुलाउनु, उसलाई एकदम खुसी पार्नुको लागि, हामीले त्यो बच्चाहरूलाई त्यो भरे म ललिपप मिठाई ल्याएर आउँछु ल भनेर बाउ आमाले त्यसै त्यो ढाँटेर एकछिन रुँदै बसेकोलाई चाहिँ भरे त्यो सुमसुमाउनुको लागि चाहिँ त्यो हुन्छ नि, मान्छेले त्यो एक्सक्युज एउटा बनाएर क्या भरे ल्याइदिन्छु भन्छ, ल्याउनु त ल्याउने हुँदैन, कतिजना ल्याउँदैन, तर त्यो ल्याइदिन्छु भनेर इमिडिएट त्यो रुनुबाट रोक्नुको लागि बाउ आमाले मिठाई ल्याइदिन्छु भनेको जस्तो कुराहरू होइन। तथागत गर्भ भनेको चाहिँ तिमीहरू हरेस खाएछ, तिमीहरूले पनि गर्नु सक्छ, गर्नु सक्छ भनेर त्यसै उसलाई एउटा सान्त्वना दिनुको लागि भनेको कुराहरू होइन। त्यो किनभनेदेखि चाहिँ चेतनामा चाहिँ त्यो इनबिल्ट रूपमा ज्ञान करुणा शक्ति सबै प्राणीको हुन्छ, सबै प्राणीको हुन्छ, कम हुन्छ। अनि त्यो प्राणीभित्रमा कसैको अलिकति धेरै होला, कसैको 1-2% होला, कसैको 0.1% होला, कोही 0.2% होला, त्यस्तो होला, तर छनु चाहिँ छ है। त्यो बुद्धले जस्तो प्रकृतिमा देख्यो त्यही भनिदिएको हो। त्यो हुँदाखेरि तथागत गर्भ भनेको हौसला दिनुको लागि ए केटाहरू अगाडि बढ है भने जस्तो खालको कुराहरू होइन। उसलाई मनमा थाहा छ यो चाहिँ गर्नु सक्दैन, यसले फुटबल खेल्नु सक्दैन, के गर्नु सक्दैन, तर तिमी चाहिँ एकदम म्याराडोना जस्तो हुनुपर्छ, एकदम रोनाल्डो जस्तो हुनुपर्छ भनेर त्यसै हौडीमा सान्त्वना दिएको जस्तो कुराहरू चाहिँ तथागत गर्भ सब्जेक्ट होइन। यो कुरा चाहिँ हामीले एकदम थाहा हुनुपर्छ। त्यो हुँदाखेरि चाहिँ हामीले डे टु डे लाइफमा अनुभव गर्दाखेरि पनि तथागत गर्भ चाहिँ कसरी थाहा हुन्छ भन्दाखेरि चाहिँ हाम्रोमा अलिअलि ज्ञान त रहेछ, अलिअलि करुणा त रहेछ, अनि अलिअलि गर्न सक्ने, अरूलाई भलो गर्न सक्ने शक्ति त रहेछ। त्यो आधारमा हामीले नै अनुभव के गर्छौँ भन्दाखेरि ओहो हामीमा पनि बुद्धको साँच्चै नै गुण अलिकति रहेछ। किन? Because Buddha means ज्ञान करुणा शक्ति। त्यसको फुल्ली डेभलप भइसकेको स्टेजलाई त बुद्ध, तर हामी अन्डर डेभलप सानो रूपमा छ नि त। त्यही भएको हुनाले चाहिँ बुद्धत्व प्राप्त गर्ने क्षमता तिमीहरूकोमा पनि छ। त्यो बुद्धत्व प्राप्त गर्ने क्षमतालाई चाहिँ के भन्छ भनेदेखि चाहिँ तथागत गर्भ अथवा बुद्ध नेचर अथवा छेउको भाषामा हो भने धेसी सेक्पी निङबो भनेर भन्छ, अथवा देवर सेक्पी निङबो भनेर दुईटा भन्छ। हो त्यस्तो। त्यो हुँदाखेरि चाहिँ अब त्यो जुन चाहिँ पोटेन्सियल छ, त्यो पोटेन्सियल चाहिँ अहिले कस्तो छ हाम्रो ठाउँमा भन्दाखेरि अहिले चाहिँ बीजको अवस्थामा छ। के को अवस्थामा भन्दाखेरि बिउ जस्तो, सानो बिउ जस्तो। अब त्यो बिउलाई त ठुलो वृक्ष 100% डेभलप गराउनुको लागि के गर्नु पर्यो भन्दाखेरि त्यो बिउलाई चाहिँ गोरगार गरेर, पानी हालेर, मल हालेर, सनलाइट दिएर, अनि त्यहाँदेखि बल्ल टुसा पलाउँछ, अनि टुसाबाट सानो बोट बन्छ, अनि बोटबाट चाहिँ वृक्ष बन्छ, वृक्षबाट चाहिँ फुल्ली डेभलप वृक्ष हुन्छ नि। त्यो फुल्ली डेभलप वृक्ष जब हुन्छ त्यसलाई भन्छ बुद्ध। अब क्वेसन के हुन्छ भनेदेखि अहिले त बीजको अवस्थामा छ। हो, बीजको अवस्थालाई चाहिँ छेउको भाषामा राङसिङ नेरिक भन्छ। राङसिङ नेरिक भनेको चाहिँ त्यो बीजको अवस्था। अब त्यो चाहिँ बिस्तारै बिस्तारै डेभलप हुँदै जाने जुन चाहिँ विकसित अवस्था हुन्छ नि, त्यो विकसित अवस्थालाई गेजुर गिरिक भनेर भन्छ। हो, त्यो बीजको अवस्था चाहिँ त्यो के भन्छ विकसित अवस्था भएर चाहिँ कम्प्लिटली विकास भइसकेपछि चाहिँ बुद्ध हुन्छ। अब क्वेसन के आउँछ भने कसरी विकास गर्ने हजुर, कसरी विकास गर्ने? जसरी एउटा चाहिँ सानो तपाईँको बिउ छ भनेदेखि त्यसलाई कसरी विकास गर्ने भन्दा पहिला मलिलो माटो चाहिन्छ, त्यहाँदेखि घाम चाहिन्छ, त्यहाँदेखि हावा आउने ठाउँ चाहिन्छ, त्यहाँदेखि मल चाहिन्छ, त्यहाँदेखि पानी हाल्नुपर्छ भन्ने एउटा प्रोसेस हुन्छ नि त्यो। अनि तपाईँको डेभलप हुन्छ भनेर भन्छ नि त्यो बिउ चाहिँ। अनि टुसाबाट बोट, बोटबाट वृक्ष, अनि कम्प्लिट के भन्छ फुल्ली डेभलप भएको वृक्ष यसरी हुन्छ भनेर त्यो भन्छ नि, त्यो डेभलपिङ फेज हो। त्यो जस्तै खालको चाहिँ हाम्रो बिउ चाहिँ अनि कसरी चाहिँ यसरी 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 माथि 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 हुँदै जान्छ भने विकसित अवस्थामा कसरी चाहिँ बढ्दै जान्छ भनेको चाहिँ भनेर भन्दाखेरि चाहिँ के हुन्छ भनेदेखि विकसित अवस्थामा तब पुग्छ जब चाहिँ चारवटा दोषदेखि मुक्त हुन्छ भनेर शास्त्रमा यसरी भन्नुभएको छ। अहिले हामीलाई चाहिँ फेरि त्यो कसरी हुन्छ होला भने त्यो प्रोसेस थाहा नहुँदाखेरि चाहिँ फेरि जे पाए त्यो गर्न सक्छ। त्यो भएको हुनाले चाहिँ गुरुहरूले शास्त्रमा के भनेको छ भन्दाखेरि चाहिँ त्यो चाहिँ बिस्तारै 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 प्रोग्रेस हुनुको लागि चाहिँ चारवटा दोष हुनु हुँदैन, त्यो दोषबाट मुक्त हुनुपर्छ। अब त्यो दोष भनेको के हो भन्दाखेरि चाहिँ महायानको जति पनि टिचिङहरू छ नि, यो शून्यको बारेमा भनेकोहरू होइन, त्यो महायानको टिचिङलाई चाहिँ भक्ति हुनुपर्छ। भक्ति नभयो भने त्यसको ग्रोथ हुँदैन, त्यसको डेभलप हुँदैन, त्यो बिउबाट चाहिँ बोट वृक्ष हुँदैन, टुसा पलाउँदैन। टुसा नपलाउने दोष चाहिँ के हो भन्दाखेरि महायानको सूत्रमा चाहिँ अथवा शून्यताको कुराहरूमा चाहिँ विश्वास नगर्नु, भक्ति नहुनु एउटा हो। त्यो जस्तै खालको चाहिँ अर्को के हो भन्दाखेरि चाहिँ सबै चिज ठोस छ होला भनेर जसले सोध्छ नि, त्यसको तथागत गर्भ चाहिँ डेभलप भएर चाहिँ जानु सक्दैन। अर्को कुरा चाहिँ के हो भन्दाखेरि संसारमा मन व्याकुल भएर बस्छ नि त, एकदमै डिस्ट्र्याक्ट, यो संसारमा एकदम डिस्ट्र्याक्ट भएर बस्ने हुन्छ नि, त्यो डिस्ट्र्याक्ट भएर बस्ने मान्छेको पनि प्रगति हुँदैन। त्यो बिउको अवस्थामै बस्छ, त्यो टुसा पलाउँदैन, टुसाबाट बोट भएर वृक्ष त्यो विकसित अवस्थामा हुने चान्स हुँदैन, जसको मन चाहिँ संसारमै व्याकुलता डिस्ट्र्याक्सन भएर बस्छ। अर्को नम्बर चौथो चाहिँ के हो भन्दाखेरि चाहिँ अरूको हित नसम्झिने, खालि आफ्नो बारेमा, तातै खाउँ जली मरौँ भने जस्तो आफै मात्र चाहियो, आफै मलाई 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 हो, त्यो सेल्फिस खालको मोटिभ, सेल्फलेस एप्रोच अथवा करुणा नभएको जुन हुन्छ नि, एकदम सेल्फिस, त्यस्तो भइदियो भनेदेखि चाहिँ यो चारवटा दोष हो। त्यो दोष भइदियो भनेदेखि चाहिँ तथागत गर्भ चाहिँ तपाईँको डेभलप हुँदैन हो, त्यसरी भन्नुभएको छ। अब त्यसको विपरीत गरेपछि डेभलप हुन्छ। के हो? महायानको के भन्छ सूत्रमा चाहिँ भक्ति नगर्नेले भक्ति गर्नु पर्यो अनि बढ्छ, होइन? अनि के भन्छ उयो के भन्छ सबै चिज ठोस हो भन्नेबाट चाहिँ शून्य हो भनेर चाहिँ स्टडी गर्यो, कन्टेम्प्लेट गर्यो, शून्य हो भन्नेमा लाग्यो भनेदेखि चाहिँ के हुन्छ? ठोस हो, ठोस हो, ठोस हो भन्ने चाहिँ कङ्क्रिट रहेछ भन्ने चाहिँबाट मुक्त हुन्छ, होइन? त्यो भएको हुनाले महायानको टिचिङमा भक्ति हुनु पर्यो, शून्यता बुझेको हुनु पर्यो, त्यो बुझेको चिजलाई चाहिँ समाधिमा राख्नु पर्यो, डिस्ट्र्याक्सन हुने होइन, माइन्ड कन्ट्रोलमा ठक्क समाधिमा राख्नु पर्यो, समाधि हो। अनि त्यसपछि के चाहिन्छ? करुणा। सेल्फिस होइन, सेल्फलेस हुनुपर्छ। त्यो हुँदाखेरि चाहिँ आफू प्रधान होइन, अरू प्रधान भन्ने। यसरी चाहिँ जब हामीले चाहिँ चारवटा दोष मुक्त गरेर चाहिँ चारवटा गुण चाहिँ हामीले चाहिँ जब जोड्छौँ, तब गएर हाम्रो त्यो बिउको अवस्थामा भएको त्यो तथागत गर्भ भने नि बुद्ध हुने जुन बिउ थियो नि, त्यो पोटेन्सियल बुद्ध नेचर भन्ने चाहिँ त्यो बिस्तारै बिस्तारै डेभलप हुँदै जान्छ। हो, जबसम्म यो चारवटा दोष मुक्त हुँदैन र चारवटा गुण चाहिँ हामीभित्र आउँदैन, तबसम्म चाहिँ मान्छेको चाहिँ त्यो तथागत गर्भ डेभलपिङ स्टेजमा जानु सक्दैन। र जब डेभलपिङ स्टेजमा जाँदैन तब गएर चाहिँ फुल्ली डेभलप हुँदैन। अनि जब फुल्ली डेभलप हुँदैन तब बुद्धत्व प्राप्त हुँदैन। अनि बुद्धत्व प्राप्त नभएपछि त्यही हो, फेरि संसारमा घुमे घुमे गर्ने खालकोहरू त्यस्तो स्थिति आउन सक्छ। अब त्यो भएको हुनाले अब कुरा के आउँछ भनेदेखि यो तथागत गर्भ भन्ने जुन के भन्छ सब्जेक्ट छ, त्यो चाहिँ कुन सूत्रमा भनेको छ भन्दाखेरि जम्मा बुद्धले 10वटा सूत्रमा भन्नुभएको छ भन्ने भन्छ। अब 10वटा सूत्रमा भन्नु त भएको छ, त्यो भित्र पनि 5वटा चाहिँ एकदम प्रख्यात सूत्र हो। प्रख्यात सूत्र इन the sense त्यो 5वटा चाहिँ तपाईँहरूले गुरुहरूको टिचिङ सुन्नु हुँदाखेरि बारम्बार बारम्बार अर्को शास्त्रहरूमा पनि रेफरेन्स दिँदाखेरि, शास्त्र लेखेको त्यो जुन बोधिसत्वहरूले लेख्नु भएको, पण्डितहरूले लेख्नु भएको शास्त्रमा रेफरेन्स दिँदाखेरि पनि त्यो आइबस्ने सूत्र आइबस्ने नाम चाहिँ के हो भन्दाखेरि एउटा भइहाल्यो तथागत गर्भ सूत्र भन्ने नै छ, होइन? त्यो भयो। अर्को चाहिँ के भन्छ महापारिनिर्वाण हुने बेला दिनुभएको महापारिनिर्वाण सूत्र। अनि त्यो जस्तै अङ्गुलीमाला सूत्र भन्ने छ। अङ्गुलीमालालाई चाहिँ के भन्छ उहाँले उपदेश दिनुभएको अङ्गुलीमाला सूत्र भयो। त्यो जस्तै खालको चाहिँ महाभेरी हारक सूत्र भन्ने छ। अनि महाभेरी हारक सूत्र र अनि अघि मैले भनेको चाहिँ समाधि निर्मोचना सूत्र भनेर चाहिँ यो 5वटा चाहिँ एकदम प्रख्यात हो, जसलाई छुएमा के भन्छ तेसिन सिकबी निङबो दो, अनि के भन्छ न्याङ्गेले देवी दो, सोठेन चेन ला फेन ताकबी दो, अनि त्यो जस्तै खालको ngawo छे दो दो गोम्बा न्हेन्टेल भनेर चाहिँ हो। यस्तो भनेपछि चाहिँ 5वटा यसरी चाहिँ सूत्र, 10वटा भित्रमा चाहिँ 5वटा प्रख्यात सूत्रको मैले तपाईँले नाम दिएँ, जसमा चाहिँ तथागत गर्भ बुद्ध हुने पोटेन्सियल चाहिँ हामी सबैमा छ भनेर चाहिँ यसरी बुद्धले बताउनु भएको छ। अब यो त भयो हाम्रो दुईटा सब्जेक्ट। आज यो तीनटा जुन तेस्रो टिचिङमा चाहिँ के के भयो भन्दाखेरि म फेरि पनि रिपिट गर्छु। एउटा चित्त मात्र अथवा चित्र मात्र सँगसँगै तीनवटा नेचर त्रिस्वभाव भनेर चाहिँ एउटा सब्जेक्ट आएको छ भने अर्को चाहिँ तथागत गर्भ भन्ने चाहिँ यो दुईटा सब्जेक्ट मूल सब्जेक्ट चाहिँ केमा आएको छ? तपाईँको थर्ड टिचिङमा आएको छ। अब त्यो थर्ड टिचिङमा आउँदाखेरि यो के भन्छ तथागत गर्भ भन्ने पनि बुद्धले भन्नुभएको सूत्र भने। अनि यो जुन चाहिँ चित्त मात्र र तीनवटा स्वभावको बारेमा कुन कुन सूत्रमा भन्नुभएको छ भन्दाखेरि चाहिँ लङ्का अवतार सूत्र र समाधि निर्मोचन सूत्र भनेर चाहिँ मैले तपाईँहरूलाई अघि नै पनि भने। अब यो त भयो बुद्धले भन्नुभयो, त्यो बुद्धले भनेको चाहिँ फेरि मजाले बुझाउनुको लागि चाहिँ यो तीनवटा स्वभावको बारेमा मजाले चाहिँ बुझाउने र यो तथागत गर्भको बारेमा पनि मजाले बुझाउने, यो दुईटा सब्जेक्ट मजाले बुझाउनुको लागि चाहिँ असङ्गले दुईटा शास्त्र लेखे। एउटा चाहिँ तथागत गर्भ बुझाउनुको लागि उहाँले चाहिँ शास्त्र के लेखे भन्दाखेरि चाहिँ उत्तरतन्त्र शास्त्र भन्छ, जसलाई चाहिँ जुलामा भन्छ। हो, त्यसको फर्स्ट च्याप्टरमै तपाईँको त्यसको कुरा गरेको छ। के को कुरा गरेको छ भन्दाखेरि चाहिँ तथागत गर्भको बारेमा कुरा गर्नुभएको छ। त्यो के हो? उत्तरतन्त्र शास्त्र भन्छ, जसलाई चाहिँ रत्न गोत्र विवेक शास्त्र, विभाग शास्त्र पनि भनेर भन्छ। तर प्रख्यात रूपमा चाहिँ उत्तरतन्त्र शास्त्र जुलामा भन्छ छेउको भाषामा। हो, त्यसमा चाहिँ तथागत गर्भको बारेमा चाहिँ उहाँले मजाले जुन बुद्धले भनेको थियो नि त्यसलाई मजाले उहाँले शास्त्रमा लेख्नु भएको छ। कसले लेख्नु भएको छ? असङ्ग, एराउन्ड 5th सेन्चुरीको मान्छे हो, उहाँले बताउनु भएको छ। अनि त्यसपछि अनि तीनटा स्वभाव भनेको थियो नि, चित्त मात्रको डिफाइन गर्दाखेरि तीनटा स्वभावको कुरा गरेको थियो नि, त्यो तीनटा स्वभाव अथवा चित्त मात्रको फिलोसफीको बारेमा चाहिँ कुन चाहिँ के भन्छ यो कुन चाहिँ शास्त्रमा चाहिँ असङ्गले भन्नुभएको छ भन्दाखेरि योगचार्य भूमि भन्छ, योगचार्य भूमि शास्त्र, जसलाई चाहिँ सादेङ्गा छेन्चुसिम्बी सादेङ्गा भनेर छेउको भाषामा यसो भन्छ। हो, त्यस्तोमा चाहिँ उहाँले चाहिँ बताउनु भएको छ। त्यो भएको हुनाले चाहिँ हामीले के थाहा पाउनु पर्यो भन्दाखेरि चाहिँ आजको फेरि म संक्षिप्त रूपमा बुझाउने कोसिस गर्छु। सामान्य रूपमा हामीले अस्ति के थाहा पाउनु पर्यो भन्दाखेरि चाहिँ सामान्य रूपमा हामीले व्याख्या कसो गरेको थियो भन्दाखेरि चाहिँ बुद्धले तीनटा टिचिङ दियो भन्छ, महायानको हिसाबमा तीनटा टिचिङ दियो भन्छ। अब तीनटा टिचिङ भित्रमा एउटा प्रकटनको कुरा, फङ्सनको कुरा, फङ्सनको कुरा भनेको कर्मको कुरा होइन। अनि त्यहाँदेखि चाहिँ यो प्रकटन भइरहेको छ तर हुँदा हुँदै पनि फङ्सन पनि भइरहेको छ, एट the same time त्यो खोज्दै जाँदाखेरि पाउँदैन, सबै शून्य रहेछ भनेर चाहिँ सेकेन्ड टिचिङमा त्यो भन्यो। अनि सबै शून्य भनेर नबुझ्नेलाई चाहिँ बाहिरको चिज चाहिँ छैन, चित्त मात्र सत्य हो भनेर चाहिँ अब बाहिरको चिज चाहिँ शून्य तर भित्र एउटा चित्त भन्ने चाहिँ छ भनेर के भयो भन्दाखेरि प्राय प्राय सबै कुरा चाहिँ डिडक्ट गर्यो तर चित्त मात्रमा अड्केको छ। अनि त्यो चित्त मात्र पनि लास्टमा गएर चाहिँ सबै शून्यमा पुग्नुपर्छ। त्यो भन्नुपर्ने कारण के हो भन्दाखेरि चाहिँ त्यो मूल गरेर भन्नुपर्ने कारण चाहिँ ग्रेजुअल पाथमा लाने, जो चाहिँ बुद्धि कम भएकोलाई चाहिँ ग्रेजुअल लानु पर्यो नि त, स्टेप बाई स्टेप लाने चाहिँ त्यो हो। नत्र त महायानको बुद्धिजीवी एकदम ठुलो बुद्धि र पुण्य भएको मान्छेले त सबै शून्य हो भन्दाखेरि बुझ्नु चाहिँ उसलाई सजिलो हुन्छ। र जसले बुझ्दैन, अलिकति मनमा किटिक किटिक बस्ने हो, त्यस्तो व्यक्तिहरूलाई चाहिँ पहिला चित्त मात्रामा लगेर लास्टमा माध्यमिक अथवा सबै शून्य भन्ने फिलोसफीमा उहाँले यस्तो दर्शनमा चाहिँ उहाँले लगेर जान्छ। त्यो भएको हुनाले चाहिँ फर्स्ट टिचिङ र थर्ड टिचिङ चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो टेम्पोररी अर्थ हो, त्यो ग्रेजुअल हिसाबमा लाने, त्यो परम अर्थ होइन। अनि परम अर्थ चाहिँ सेकेन्डको टिचिङ शून्यताको बारेमा हो भन्छ। अनि यो त्रिस्वभाव के हो भन्दाखेरि त्रिस्वभाव भनेको चाहिँ नाम, अनि त्यो नाम चाहिँ चेतनामा निर्भर भएको र यो नाम चाहिँ चेतनामा ठोस रूपमा नभएको, त्यही तिनटालाई चाहिँ नाम, चित्त, के चित्तमा निर्भर अनि के भन्छ वास्तविकता भन्छ। तर त्यो तपाईँको धार्मिक वर्ड त्यसरी भन्दैन। धार्मिक यो त मैले एकदम लुज सेन्समा बताएको। धार्मिक वर्ड त तपाईँको परकल्पित, परतन्त्र अनि के भन्छ निष्पन्न भनेर यसरी भन्छ, कुन्ता छेवा योन्डु छेउमा चाहिँ यसरी भन्छ। त्यो हुँदाखेरि अलिकति सहज बनाएको चाहिँ तपाईँलाई चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा नाम दिएको हुन्छ, त्यो नाम दिएको चाहिँ कहाँबाट आएको भन्दाखेरि चाहिँ मनबाट आएको, मनमा निर्भर हुन्छ। र त्यो नाम चाहिँ ठोस रूपमा जस्तै राम्रो नराम्रो भनेर ठोस रूपमा चाहिँ चित्तभित्र हुँदैन भन्ने चाहिँ वास्तविकता हो। त्यो नाम चित्त निर्भर र वास्तविकतामा चाहिँ वास्तविकमा चाहिँ कस्तो हुन्छ भनेदेखि चाहिँ के भन्छ त्यो नाम चाहिँ चित्तमा हुँदैन भन्ने चाहिँ वास्तविकता। यो थर्ड नेचर, तिनवटा नेचर भन्यो नि वास्तविकता हो, त्यसरी भनेको। अब मैले यो एकदम सरल भाषामा अनि यो चाहिँ कुन चाहिँ के भन्छ उयो सूत्रमा भनेको छ भन्दाखेरि चाहिँ बुद्धले चाहिँ महायानको सूत्र के भन्छ उयो समाधि निर्मोचना सूत्र र लङ्का अवतार सूत्र भन्ने यस्तोमा चाहिँ के भन्छ बुद्धले भन्नुभएको छ भने। अब त्यो भएको हुनाले चाहिँ नाम पनि कस्तो हुन्छ भन्दाखेरि सही नामलाई बुझ्नु पर्यो। अनि चेतना भन्दाखेरि यता चेतना भन्दाखेरि चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ शुद्ध चेतनालाई बुझ्नु पर्यो। र शुद्ध चेतना चाहिँ के हो भन्दाखेरि बुद्ध र बोधिसत्वले सपना सरह देख्ने हो, त्यो चित्त चाहिँ के हो भन्दाखेरि चाहिँ सत्य हो भन्छ, त्यो चित्त चाहिँ छ भन्छ।
हैन। अनि जुन दिएको नामहरू हुन्छ नि त्यो चाहिँ छैन, त्यो चाहिँ असत्य हो भनेर यसरी व्याख्या गरेको छ। अब त्यो जस्तै खालको चाहिँ अर्को एउटा सब्जेक्ट के भनेको थियो भन्दाखेरि तथागत गर्भ। अनि तथागत गर्भमा चाहिँ के भनेको थियो भन्दाखेरि चाहिँ तथागत गर्भ चाहिँ अब बुद्धत्व प्राप्त गरिसकेपछि मान्छेहरू अरूले फेरि हरेस खाएर तपाईँ पो लकी रहेछ, तपाईँ त अब के भन्छ बुद्धत्व प्राप्त भयो, हामी त गर्न सक्दैन होला भन्ने जुन हरेस खाने मान्छेहरू छ उहाँहरूलाई झकझगाउने एउटा सब्जेक्ट के हो भन्दाखेरि झकझगाउने सब्जेक्ट भन्दा फेरि झकझगाउने त्यसै त्यो कन्सोल गर्नुको लागि, चित्त बुझाउनुको लागि हावा हावामा बनाइदिएको त्यो कन्सोल गर्ने एउटा सब्जेक्ट भनेको होइन। बच्चा रुँदाखेरि भले म पापा ल्याइदिन्छु, मिठाई ल्याइदिन्छु भनेर बच्चालाई त्यो के भन्छ झुक्याएर अहिले फर अ टाइमिङ नरोस् भनेर त्यो झुकाएर भन्छ नि, त्यस्तो खालको सब्जेक्ट चाहिँ होइन। तथागत गर्भ भनेको चाहिँ के हो भनेदेखि चाहिँ बुद्धले तिमीहरूकोमा पनि पोटेन्सियल छ, जसरी चाहिँ बुद्ध बुद्ध हुनुको लागि चाहिँ ज्ञान करुणा शक्ति हुनुपर्छ, त्यो जस्तै खालको तिमीहरूमा पनि ज्ञान करुणा शक्ति छ, भले सानो होला तर छ भनेर चाहिँ देखाउँछ। अनि जसरी चाहिँ के भन्छ तिलमा चाहिँ, जसरी चाहिँ तिलमा चाहिँ तेल हुन्छ र बालुवामा तेल हुँदैन, त्यो जस्तै खालको जीवहरूमा चाहिँ इनबिल्ट ज्ञान करुणा शक्ति बुद्ध हुने क्षमता छ र अर्को निर्जीवमा चाहिँ बालुवामा तेल नभएको जस्तै खालको चाहिँ अनि त्यसमा पनि ज्ञान करुणा शक्ति हुँदैन। किन हुँदैन? जीवमा बुद्ध हुने पोटेन्सियल भएको, निर्जीवमा बुद्ध हुने पोटेन्सियल किन नभएको भन्दा because it is a nature, त्यो एन्सर। त्योभन्दा पनि अझै किन भएन, किन भएन भन्यो भने क्वेसनै रङ भयो बाबु भनेर उता भन्नुपर्ने हुन्छ। हो, त्यस्तो खालको चाहिँ हामीले बुझ्नु पर्यो। र त्यो तथागत गर्भलाई पनि एउटा बीचको अवस्था हुन्छ अनि एउटा चाहिँ विकसित अवस्था हुन्छ। अहिले चाहिँ हाम्रोमा बीचको अवस्था छ अनि त्यो विकास हुँदा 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 हुँदै फुल्ली डेभलप भएपछि बुद्ध हुने। अब यो विकास कसरी हुन्छ भन्दाखेरि चाहिँ अनि चारवटा दोष मुक्त हुनुपर्छ, दोषको ठ्याक्कै विपरीत चारवटा गुण हुनुपर्छ हाम्रोमा। अनि त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ महायानको धर्ममा भक्ति नभएको होइन, भक्ति हुनु पर्यो। अनि सबै चिज ठोस हो भन्ने होइन, सबै चिज शून्य भनेर थाहा हुनु पर्यो। त्यो जस्तै खालको संसारमा चाहिँ माइन्ड एकदम डिस्ट्र्याक्ट भएर बस्ने होइन, संसारमा माइन्ड डिस्ट्र्याक्ट होइन, त्यो समाधि हुनु पर्यो, फोकस हुनु पर्यो, कन्सन्ट्रेसन हुनु पर्यो। अनि त्यो कन्सन्ट्रेसन चाहिँ केमा हुनु पर्यो भन्दाखेरि चाहिँ खास चाहिँ त्यो कन्सन्ट्रेसन चाहिँ शून्यको बोधमा चाहिँ कन्सन्ट्रेसन हुनुपर्छ। अनि लास्टको चाहिँ के हो भन्दाखेरि चाहिँ सेल्फिस होइन, सेल्फलेस हुनुपर्छ, करुणा नभएको होइन, करुणा भएको हुनुपर्छ। तब गएर चाहिँ त्यो बिउको अवस्थामा भएको चाहिँ बिस्तारै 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 बढेर जान्छ, बढ्ने डेभलपिङ फेसमा पुग्छ भनेको। अब यो चाहिँ तपाईँको बुद्धले चाहिँ 10वटा सूत्रमा तथागत गर्भ देखाउनु भएको छ र त्यसभित्र प्रख्यात पाँचवटा के हो भन्दाखेरि तथागत गर्भ सूत्र, अनि त्यस्तै खालको महापारिनिर्वाण सूत्र र अङ्गुलीमाला सूत्र, महावेदी हारक सूत्र र समाधि निर्मोचना सूत्र भनेर यसरी पाँचवटा सूत्र प्रख्यात सूत्रहरू चाहिँ मैले यहाँ नाम भनिदिएको छु। हो, त्यस्तो त्यस्तो गरेर चाहिँ 10वटा छ भनेर बुझ्नुपर्छ। अनि त्यसको शास्त्र लेख्ने चाहिँ को हो भन्दाखेरि चाहिँ असङ्ग हो भन्छ। जसले चाहिँ असङ्गले चाहिँ जसरी चाहिँ अब नागार्जुनले चाहिँ माध्यमको फिलोसफी एकदमै मजाले बुझाउनुको लागि शास्त्र माध्यमका मूल कारिका भनेर चौसेर भनेर लेख्नुभयो। हो, त्यो जस्तै खालको असङ्गले चाहिँ के लेख्नुभयो भन्दाखेरि चित्त मात्रको फिलोसफी भित्रमा भएको त्यो तीनटा स्वभाव बुझाउनुको लागि चाहिँ असङ्गले के लेख्नुभयो भन्दाखेरि योगाचार्य भूमि शास्त्र छन्जुसे विस्ता देङ्गा भन्ने हो, त्यस्तो खालको यो देखाउनु भयो, के भन्छ शास्त्र लेख्नुभयो। अनि तथागत गर्भ बुद्धले भन्नुभएको थियो नि, त्यसलाई एकदम मजाले बुझाउनुको लागि चाहिँ असङ्गले उत्तरतन्त्र शास्त्र भनेर चाहिँ यसरी व्याख्या गर्नुभएको छ। हो, त्यो हुँदाखेरि चाहिँ अब आजको मूल टिचिङ अथवा त्यो के भन्छ सब्जेक्ट चाहिँ के भयो भन्दाखेरि तीनटा स्वभाव र तीनटा स्वभाव जसमा चाहिँ चित्त मात्रको फिलोसफीको कुरा गर्छ र तथागत गर्भ भनेर चाहिँ हामीले बुझ्नु पर्यो। अनि यो तथागत गर्भ र चित्त मात्र भनेर जुन थर्डमा भनेको पनि हामीलाई चाहिँ ग्रेजुअली माथि लानुको लागि भनेको हो, त्यो परम अर्थ होइन, त्यो अस्थायी अर्थ हो, टेम्पोररी मिनिङ हो। त्यो टेम्पोररी बिस्तारै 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 अपग्रेड हुने भएको हुनाले टेम्पोररी मिनिङ हो, त्यो परम अर्थ अल्टिमेट मिनिङ अथवा एब्सोल्युट मिनिङ होइन भनेर चाहिँ यसरी थाहा हुनु पर्यो।
Yade nyodo do jala ma du jena do ji jama le ga di sa la ga ga ji jam ba ba ji za cham ba da kun do song ba di an de shin de de da kun ji ji sa da ro ji jo wa de da tham je ra do ngo।